उत्पादनलाई 7% भन्दा बढी वृद्धिका दरमा माथि उठाएका थियौँ। यी कुरा बिर्साउने खालका प्रयासहरू भए, हल्ला भए र सामाजिक सञ्जालले देशभित्रबाट मात्रै होइन, देश बाहिरबाट समेत हाम्रा विरोधीहरू विपक्षीहरू लागेर देश बाहिरबाट मोबाइल फार्मिङदेखि लिएर अनेक प्रकारका सामाजिक सञ्जालका विभिन्न प्रविधिको प्रयोग गरेर हामीलाई पछाडि पारे। हामीसँग जनशक्ति नभएको होइन, यति मान्छेले एउटा राम्रो कुरालाई, एउटा राम्रो कुरा साथीले कसैले गर्यो त्यतिलाई लाइक मात्रै गरिदिने हो भने, ठिक छ भनेर कमेन्ट मात्रै गरिदिने हो भने, यति मान्छेले कमेन्ट गर्ने हो भने त्यसपछि अर्कोले कमेन्ट गर्ने आँटै गर्दैन, आँटै गर्दैन कमेन्ट गर्ने। तर उनीहरूको चाहिँ पेड मान्छेहरू छन्, वारेर कमेन्ट गरिहाल्छन्, अनि हामी आँटै गर्दैनौँ। अर्को उनीहरूको तरिका के छ भने अश्लील बोल्ने, छाडा बोल्ने, कसैले सही कुरा गर्यो भने त्यसलाई अश्लील बोलेर, छाडा बोलेर परिवारमा मुख देखाइ नसक्नु बनाएर, किन यो लेखेको बेकार लेखेर गाली खाएर यस्तो हेर त मनपरी भनेका छन्, यस्तो भनेका छन् भनेर मान्छे डराउने। अनि मैले धेरै ठाउँमा भन्ने गरेको छु, गोरु नाङ्गो देख्दाखेरि मलाई लाज हुँदैन भनेर। यिनीहरू यस्तै हुन्, त्यसकारण उनीहरूले गाली गरे भन्दैमा अप्ठ्यारो नमान्ने, जवाब दिने, जवाब दिने, प्रतिवाद गर्ने, सही कुरा गर्न नछोड्ने। सही कुरा गर्न छोडेर, बोल्न छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। अनि दुनियाँमा खुकुरी लिएका भरमा भिक्टोरिया क्रस पाउने हामी, ज्यान फारेर लडेर विश्वव्यापी रूपमा वीर गोर्खाली भन्ने पाउने हामी, अनि फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने, अनि फेसबुकको स्ट्याटसमा चाहिँ हामी हार्ने, यसो छुन पनि नसकेर डिसलाइक पनि गर्न नसक्ने, लाइक पनि गर्न नसक्ने, कमेन्ट पनि गर्न नसक्ने, सेयर पनि गरिदिन नसक्ने हामी अनि हार्ने। त्यसकारण हामी हार्ने हामी जातै होइनौँ। विद्वताका हिसाबले हाम्रा पुर्खाहरूले ज्ञानको सृष्टि गरे, यही भूमिबाट ज्ञानको सृष्टि भयो, सबै चिज यहाँबाट सृष्टि भयो, सङ्गीत यहाँबाट सृष्टि भयो, गीत यहाँबाट सृष्टि भयो, साहित्य यहाँबाट सृष्टि भयो, सबै चिज यहाँबाट सृष्टि हुने। अरू अन्धकारमा हुँदा, जङ्गली युगमा हुँदा हाम्रा पुर्खाहरूले शास्त्र बनाएका थिए, थिति बनाएका थिए, नीति बनाएका थिए। कौटिल्य अर्थशास्त्र 2600 वर्ष अगाडिको कुरा हो। कौटिल्य अर्थशास्त्र 2600 वर्ष अगाडिको, 1700 कतिमा एडम स्मिथले लेखे अर्थशास्त्र। अब फादर अफ इकोनोमी भनेर, अर्थशास्त्रका पिता भनेर अस्ति 18औं शताब्दीका एडम स्मिथलाई पश्चिमले भन्यो। 2600 वर्ष अगाडि, 200 वर्ष भएको छैन, 175 वर्ष भयो होला, बेसरी धेरै भएको भए। 175 वर्ष अगाडिका एडम स्मिथलाई अर्थशास्त्रका पिता भने। 2600 वर्ष अगाडिको कौटिल्य अर्थशास्त्र पुस्तकै लेखेको थियो 2600 वर्ष अगाडि त। त्यस बेला दुनियाँमा अक्षरै बनेको थिएन, यहीँ मात्रै हो अक्षर बनेको, लिपि बनेको। अनि त्यस्ता बेलामा हामी चाहिँ पछाडि पर्ने। त्यसकारण हामी विज्ञान प्रविधि आदि केहीमा पनि पछाडि पर्ने होइन, तर हामीले गर्नु पर्यो विचार। 250 वर्ष राजतन्त्रको कालरात्रीमा हामी पर्यौँ, 250 वर्ष राजतन्त्रको कालरात्रीमा।
मूर्ख, स्वार्थ लम्पट र विभिन्न खालका कुराहरूका लम्पट त्यस्ता राजाहरूको शासनमा परिवार, उनीहरूका शासनका लडाइँ हेरेर उनीहरूले प्रयोग गरेका भाडाका हतियार भएर हामी पिसियौँ। 250 वर्ष त, 250 वर्ष त राजतन्त्रले पिस्यो, 104 वर्ष राणाहरूले पिसे, त्यसैभित्र हामी पिस्यौँ। अब पिसिनु हुँदैन। नपिसिनका लागि हामीले लोकतन्त्र ल्यायौँ, रोक्दा रोक्दै संविधान बनायौँ, नाकाबन्दी लगाउँदा लगाउँदै त्यसलाई तोड्यौँ, विकासको गतिलाई अगाडि बढायौँ। यो गर्न दिन्न भन्दा पनि गऱ्यौँ, त्यो गर्न दिन्न भन्दा पनि गऱ्यौँ, उत्तरतिरबाट बाटो खोल्न पाइन्न भन्दा भन्दै खोल्यौँ। अब देश अगाडि बढ्ने भयो, रोक्न नसकिने भयो भनेपछि कांग्रेस र हामी मिलेर सरकार बनायौँ, स्थिरता स्थायित्व हुने भयो, ढाल्न नसकिने भयो। आगामी चुनाव के हुने भयो भन्दाखेरि जित्ने भए कांग्रेस र एमाले मिलेर। त्यसो भएर आगो लगाएर तोडफोड गरेर तालिम दिइयो, विदेशीहरूले तालिम दिए, विदेशीहरूका एजेन्ट यहीँ आएर तालिम दिए एजेन्टहरूले। यो सिंहदरबार आगो लगायो भने, संसद भवन आगो लगायो भने, सर्वोच्च अदालत आगो लगायो भने, देशभरि आगो लगायो भने, नेताहरूका घर घर छानेर आगो लगायो भने, आतङ्क मचाइयो भने सब तर्कमान हुन्छन्, सरकार फाल्न सकिन्छ, संविधान उल्टाउन सकिन्छ, प्रतिनिधि सभा भङ्ग गर्न सकिन्छ। अनि एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उठ्ने रङ लगाएर यस्ता धेरै तमासा छन्। यसो गरेर एउटा नक्कली चुनावबाट सरकार बनाइयो। त्यो साथीहरूले देख्नुभएको छ। सरकारले के गर्दैछ, जे गर्न सक्थ्यो त्यही गर्दैछ। के गर्छ? एउटा बच्चालाई तपाईँले सानो बच्चालाई खाना बनाउन लाउनु भयो भने के गर्छ? अनि त्यो पुरानालाई हुँदैन, नयाँले गर्नुपर्छ भनेर सिक्दै नसिके, जान्दै नजानेको उसले आफ्नै हात पनि काट्छ तरकारी काट्दाखेरि, तरकारी बेढङ्गीसँग के तरकारी कसरी काट्ने त्यो बेग्लै हुन्छ। हरेक तरकारी काट्दा बेग्लै ढङ्गले काट्नुपर्छ, के थाहा उसलाई, उसलाई के थाहा। त्यसर्थ यो तातो चियाको पनि टेस्ट आयो, आइस टीको पनि टेस्ट आयो। यसरी नयाँहरूले सरकार बनाएपछि यस्तै हुन्छ। नयाँ कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले ननाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोडिदियो हुँदैन भनेर बजाउन जानेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ढ्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उरन्ठेउला केटाहरू त्यसो अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्। ओहो, त्योभन्दा बढी केही पनि नभन्नु। यसो भएर देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई बाटोमा फर्काउनु छ हामीले, संसद भङ्ग गरेर अर्को एउटा कृत्रिम ढङ्गले अनि अनधिकृत ढङ्गले अनधिकृत सरकारले, असंवैधानिक सरकारले चुनावको नाटक गर्यो। प्रतिनिधि सभा किन भङ्ग गरेको? 84सम्म समय थियो, अरू सवा वर्ष समय थियो। अरू सवा वर्ष समय हुँदाहुँदै भदौ, असोज, कार्तिक, मङ्सिर 4 महिना, 1 वर्ष 4 महिना भनेको 16 महिना समय छँदाछँदै अहिलेबाट 16 महिना उति बेर भन्ने हो भनेदेखि त 2 वर्षभन्दा बढी नै समय थियो नि, 2.5 वर्ष, 2.25 वर्ष, 2.5 वर्ष समय हुँदाहुँदै संसद भङ्ग गरेर अनि फेरि अर्को संसद किन चाहियो त भनेको आफ्नो संसद बनाउनु पर्यो। आफ्नो संसद पहिले त आतङ्क उनीहरूले फिजाउन खोजे र हामीले त्यस आतङ्कलाई मानेनौँ र हामी अगाडि बढेपछि त्यो स्थिति भएन। उनीहरूले त हामीलाई घरबाट बाहिर निस्किन नदिने भने नि त। उनीहरूको लागे पुगेसम्म यस्तो सभा कहाँ गर्न दिने? पुराना पार्टी, पुराना सङ्गठन यी सबै चाहिँ हुँदैन, यिनीहरूलाई बाहिर निस्किँदैन, कुट्नुपर्छ, मार्नुपर्छ, आगो लाउनुपर्छ, यही प्रचार थियो नि त। यी कानुनी राज भनेर विश्वास गर्ने कानुनको राज चलाउने होइन। सरकार बनेर पहिलो दिन पहिलो निर्णय केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ भन्ने निर्णय गर्यो र बेलुकादेखि लगाएर भोलिपल्ट बिहानसम्ममा तयार गरेर तमासा गरेर उहाँलाई गिरफ्तार गर्यो। 13 दिन गैर कानुनी थुनामा राख्यो, थुन्ने कुनै ठाउँ नपाएपछि फेरि छोड्यो। एउटा पार्टीको अध्यक्षलाई, प्रमुख पार्टीको अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई त्यत्तिकै समातेर 13 दिन सद्य सरकारले थुन्छ कि खुस्किया सरकारले थुन्छ? विचार गर्नु त तपाईँहरू। सद्य सरकारले थुन्छ? सद्य सरकारले संविधान मान्दैन, कानुन मान्दैन, सामाजिक मर्यादा हुँदैनन्। कस्तो सरकार हो त्यो? अर्को पार्टीको नेता, पूर्व गृहमन्त्री अकारण समात्या छ, थुन्या छ, अर्कोलाई समात्या छ, थुन्या छ। अस्ति हाम्रा उपाध्यक्षलाई विष्णु पौडेललाई उहाँ सुर्खेतमा कार्यक्रम गरिराखेका ठाउँबाट उहाँबाट समातेर ल्यायो। भोलिपल्ट बिहान उहाँ प्लेनबाट काठमाडौँ नै आउँदै हुनुहुन्थ्यो। 8 बजेको प्लेनबाट आउँदा 9 बजे आइपुग्नुहुन्थ्यो। उहाँलाई बाटोबाट, गाडीको बाटोबाट गाडी चढाएर 12 बजे 1 बजे बल्ल ल्याइ पुर्यायो काठमाडौँ। किन त्यसरी ल्याएको भन्दा रातभरि सुत्न नदिन, दुःख दिन। कस्तो मन हो यो सरकारको भने किन समातेको कसुर छैन, तर समात्यो। त्यसो भएर हाम्रो साथीहरू अफवाहका पछाडि होइन, यथार्थ बुझ्ने, यथार्थका साथ अगाडि बढ्ने, यथार्थलाई अमल गरेर अगाडि बढ्ने त्यो काम गर्नुपर्छ। हाम्रो पार्टीको कानमा, हाम्रो पार्टी भन्दा के बुझ्नुपर्छ भन्दा पार्टीको केन्द्रीय कमिटीदेखि तलसम्म, पार्टीको अध्यक्षदेखि एउटा साधारण सदस्यसम्म, पार्टीका सम्पूर्ण कमिटीहरू र सदस्यहरू, पार्टीसँग आबद्ध सम्बद्ध सम्पूर्ण जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरू, यो सबै मिलाएर पार्टी हुने हो नेकपा एमाले। अहिले नेकपा एमालेको अवस्था के भयो भन्दा कार्यकर्ताले कार्यकर्ता हुँ भनेर गम्भीरताका साथ नबुझिदिने, कमिटीले म कमिटी हुँ मेरो कर्तव्य छ भनेर नबुझ्ने, अनि पार्टी फुटेका बेला, हाम्रो पार्टी फुटेका बेला अनेक नेताहरू, मैले अहिले नाम लिइरहनु परेन, नेतै नेता पार्टी फुटेर गएका बेला हाम्रो पार्टीले हैसियतका साथ आफूलाई उभ्याएको थियो र देशमा सबभन्दा बढी भोट ल्याउने सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले बनेको थियो 79को निर्वाचनमा। अहिले पार्टी फुटिया थिएन, केही थिएन, केही हुल्लडहरूले चाहिँ हुल्लडबाजीका कामहरू गरेका थिए, पार्टी फेरि जागेर अगाडि बढेकै थियो भने 28 लाख भोट पाएका ठाउँमा 14 लाख मात्रै पाउनुहुन्थ्यो। पार्टी सदस्य 54-55 हजार छ, भोट चाहिँ 25,000 आउँछ, त्यस्तो हुन्छ? त्यस्तो पार्टी सदस्य हुन्छ? यस्ता कुराहरूलाई हामीले चाहिँ नि आगामी दिनमा करेक्ट गर्नु छ र हामीले साथीहरूलाई जगाउनु छ, उठाउनु छ र कमसेकम इमान्दार बनाउनु पर्यो। पार्टी नबदल्ने, यसपल्ट भोट बदल्ने भने जस्ता नकचरा कुराहरू लाज हुनुपर्ने हो। पार्टी नबदल्ने अरे, भोट अन्त हाल्ने अरे, भोट बदल्ने, अन्त भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुन्छ? अरूलाई भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुने, हलो अर्काको जोत्ने, भात यहाँ खाने, पद यहाँ चाहिने, काम अर्काको गर्ने, यो मिलेन। तर त्यस्तो त भयो अरे। अब उपरान्त हामीले त्यस्तो कुरा रोक्नुपर्छ। अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, पुरनठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने, चिया बनाऊ त बहिनी त्यहाँ भनेको छ, चिया बनाउनु लागेको छ, चिया यसो खाएको छ, अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ। अनि अध्यक्ष हटाउने, कहिले हटाउने हो? हटाइदेऊ न, ढिलो भयो, ल छिटो हटाउँ त। के मजाक हो त्यो, के यस्तो चाहिँ नि अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर। अनि यसका पछाडि केही दम छैन, केही छैन, न पार्टीको तरिका न विधान। अस्ति महाधिवेशन भएको तपाईँ हामी सबैलाई थाहा छ, हामी आफै पनि सहभागी भयौँ होला, आफै केन्द्रीय सदस्य थुप्रै छानिएका औँला, छान्ने थुप्रै औँला। महाधिवेशनमा पार्टीको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ, कति बेर के गर्ने। जति बेला विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ, त्यति बेला सिँगै पार्टी एकजुट भएर, एकताबद्ध भएर, एकताबद्ध पार्टीले सामना गर्नुपर्ने, मुकाबला गर्नुपर्ने ठाउँमा यति बेर पार्टीभित्र अध्यक्ष हटाउँछु भनेको छ, के भनेको छ। अनि अहिले यी सबै कुराहरू बेकारका कुरा हो। त्यसर्थ साथीहरू पार्टीप्रति एकदम दृढ विश्वासका साथ अगाडि बढ्नुहोस्, मेरो आग्रह छ। यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटीको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ अगाडि बढाइनेछ। यो अराजकता, यो मनपरीतन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, स्ट्याटस लेख्न पाइने, जे पाए त्यही, यस्तो खालको कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ, अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ। पार्टी नगर्ने चुप लाएर घरमा बस्ने हो भने घरै बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने त्यो पार्टीको अनुशासन चाहिन्छ। कुनै संस्थामा काम गर्दा त्यो संस्थाको नीति नियम विधि अनुशासन पालना गर्नुपर्छ। यो कुरा कार्यान्वयन गरेर गइन्छ। साथीहरूलाई पार्टी बिग्रिन्छ कि बिथोलिन्छ कि बाँडिन्छ कि फुट्छ कि केही पनि हुनेवाला होइन। केही मान्छेहरूलाई हामी सम्झाउँछौँ, सम्झिए भने सम्झिए, सम्झिएनन् भने विधि विधान छ, त्यसअनुसार कारवाही हुन्छ। त्यसर्थ अरू पार्टी केही बिग्रिएला, समाप्त होला, यस्तो होला उस्तो होला भन्ने कुरा त्यस्तो होइन। मैले सबैले बुझ्ने गरी, स्पष्ट हुने गरी भनेको छु, पार्टी अहिले धक्का खाएको छ, पार्टी अप्ठ्यारोमा छ। महाधिवेशनले देशभरिका पार्टी कार्यकर्ताका प्रतिनिधिहरू भेला भएर प्रतिनिधिहरूले केन्द्रीय कमिटी निर्माण गरेका छन्। त्यो केन्द्रीय कमिटी आफ्नो अभिभारा छोडेर भाग्नेवाला छैन, त्यो अभिभारा पुरा गर्छ। त्यो केन्द्रीय कमिटीको अध्यक्षको हिसाबले मलाई अर्को महाधिवेशनसम्मका लागि पार्टी चलाउनका लागि कार्यकर्ताहरूले अध्यक्ष अत्यधिक मतले त्यहाँ अर्को पक्ष भएर पनि साथीहरू उठ्नुभयो, मलाई अध्यक्ष बनाउनु भएको छ। म पार्टी अप्ठ्यारोमा परेका बेला ल सजिलोमा भए चाहिँ म हुन्थ्यो, सजिलोमा भए चलाउँथेँ, यो अप्ठ्यारोमा चाहिँ म चलाउँदिनँ है, जसले चलाउनुहुन्छ चलाउनुहोस् भनेर जिम्मेवारीको झोला फ्याँकेर अप्ठ्यारो अर्काले बिहोर्नु, सजिलो म बिहोर्छु भनेर पछि सजिलो दिन आएछ भने फेरि फर्काउँला, बरु अहिले अप्ठ्यारो पऱ्यो म भाग्छु भन्नेवाला होइन। यो पार्टी मैले अघि सुरुमा विष्णु प्रसाईजीको नाम लिएँ। 55 वर्ष अगाडि विष्णु प्रसाई मसँगै गिरफ्तार हुनुभएको थियो 2027 सालमा। कसुर के थियो हाम्रो त्यति बेर पनि भने हामीले भनेर सब्यु गठन गर्दै हिँडेका थियौँ, क्याम्पसहरूमा माविहरूमा गठन गर्दै हिँडेका थियौँ। अनेरा सोभियु गठन गर्यो भनेर त्यसबेला अनेरा सोभियु पहिले गठन गरेको अनेरा सोभियु एक ढङ्गले सिद्धिया थियो, कोही पनि अस्तित्वमा थिएन। त्यसलाई पुनः जगाएर हामीले युनियनहरू बनाउँदै गएका थियौँ, कमिटीहरू बनाउँदै गएका थियौँ। त्यसो भएर हामीलाई गिरफ्तार गरेर मुद्दा लगाएको थियो र उहाँ चाहिँ अलिक खेलाडी पनि बलियो पनि भएको हुनाले पुलिससँग यसो भिड्न खोज्नुभयो र बढी कुटाइ खानुभयो। म चाहिँ अलिक दुब्लो पातलो, धेरै बल पनि थिएन, धेरै भिड्न पनि खोजिनँ, कुटाइ पनि त्यति खाइएन। उहाँले चाहिँ अलिक धेरै कुटाइ खानुभयो, अलिक धेरै थुन्यो पनि उहाँले मलाई भन्दा बढी। जे होस्, हामी पुरानो साथी हौँ र 27 सालमा सँगै गिरफ्तार भएका, अहिले 55 वर्ष भयो, 55 होइन 56 वर्ष भएछ 27 साल। जे होस्, 56 वर्ष अगाडि गिरफ्तार भएर मुद्दा लागेर हामीले त्यस बेलाबाट आन्दोलन केही नभएको स्थितिमा, पार्टी थिएन, हामीले नै हो पार्टी एउटा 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 गरेर त्यति साथी यदि मेरो साथमा हुन्थ्यो त्यति बेला भने मैले छिटै गणतन्त्र ल्याउने, छिटै जनवाद ल्याउने घोषणा गर्थेँ होला। तर यहाँ त्यो उमेरको, हाम्रो उमेरको सायद नहोला, एक दुईजना बहिनीहरू यसो देख्छु, एक दुईजना भाइहरू यसो देख्छु, हाम्रो उमेरको, नत्र भने कोही थिएन। त्यो उमेरमा हामीले चाहिँ सुरु गरेर अहिले 57 वर्ष अगाडि सुरु गरेर, 56 वर्ष अगाडि सुरु गरेर यो आन्दोलनलाई यहाँ ल्याइपुर्याएको छौँ। केही नभएको ठाउँबाट, अप्ठ्यारो परिस्थितिमा कुट्दा पिट्दा, जेल हाल्दा, गोलघर हाल्दा, नेल हत्कडी लगाउँदा, मार्छु भनेर मार्न लाँदा केहीमा पनि नटेरेर हामी अप्ठ्यारो परिस्थितिसँग जुधेर आयौँ भने अहिले यी उरन्ठेउला केहीले चाहिँ नि आगो लगाउँदा ओर्दा यताउता गर्दा हामी भागेर हिँड्ने हो र? यसको सामना गरिन्छ, यिनलाई पराजित गरिन्छ, फेरि फेरि जनतालाई जिताइन्छ, देशलाई जिताइन्छ, लोकतन्त्रलाई जिताइन्छ, संविधानको रक्षा गरिन्छ, लोकतन्त्र वापस ल्याइन्छ, देशको विकास गरिन्छ, समृद्ध नेपाल र सुखी नेपाली बनाइन्छ। हाम्रो दृढ अडान यो हो। त्यसर्थ कुनै प्रकारको भ्रम साथीहरू नराख्नुहोला। पार्टीमा ठुलो विग्रह केही हुन्छ कि भन्ने पनि नठान्नुहोला, कुनै ठुलो केही विग्रह हुनेवाला छैन, हुँदैन। यति धेरै केन्द्रीय सदस्यहरू, यहाँ थुप्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ। केन्द्रीय सदस्य साथीहरूले हात उठाउनुहोस् त एकपल्ट, उठाउँ त एकपल्ट, उठाउँ त सबै साथीहरूले। केन्द्रीय सदस्य खै तिमी होइन? अच्छा,
नबनाएकालाई पनि हुन् कि भन्ने बनाउन बाँकी छ धेरै।
केही बनिसकेका साथीहरू देख्नुभयो, केही पहिले बनिसकेका, केही बन्न बाँकी हुनुहुँदो रहेछ। जे होस्, यता पनि बाँकी साथीहरू हुनुहुन्छ। जे होस्, सबको राय के छ भने यो पार्टी बलियो हुनुपर्छ, सुदृढ हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र यो प्रतिक्रियावादीहरूसँग यसले लड्न पर्छ र जित्न पर्छ, देशलाई जिताउनु पर्छ। यो सबैको भावना छ। यही भावनाको साथ पार्टी अगाडि बढ्छ र मैले यस पार्टीको खुट्टा नकमाइकन, मेरो खुट्टा सानो छ तर कमाउने चलन छैन। त्यसकारण त्यो कुरामा ढुक्क हुनुहोस् साथीहरू र अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यस सरकारको बारेमा यो कामको सरकार हो र यो भने भवितव्यको सरकार हो। यो भवितव्यमा अस्ति क्यारम बोर्ड एक ठाउँमा फिजाइराखेको रहेछ, एउटा बच्चाले गोटी प्याट्ट हान्यो, गोटी त्यो स्ट्राइकर प्याट्ट हान्दाखेरि पर गएर गोटीमा लाग्यो, गोटी उता गएर ठोकिएर रिटर्न भएर आएर पालमा पस्यो। ठुलो खेलाडीको जस्तो भयो क्या उसको हनाइ चाहिँ नि, तर जानेर होइन। कहिले कहिले भवितव्यले के हुन्छ भने फ्याट्ट हानेको गएर गोटीमै लाग्यो, कतै त जानै पर्यो नि त्यसले हानेपछि त, जाँदा गोटीमै पर्यो, गोटीको यस्तो ठाउँमा लाग्यो कि अगाडि गएर ठोकिएर वालमा ठोकिएर आएर वालमा स्वाट्ट पस्यो। बडा ठुलो खेलाडी जस्तो, तर बिचरा केही पनि जानेको थिएन, पहिलोपल्ट फ्याँटेको हान्दाखेरि त्यस्तो भइदियो। त्यस्तो हुन्छ कहिले कहिले। त्यो बच्चाको हेरेको थिएँ मैले, यिनीहरूको त्यस्तै हो। यो आगो लाउँदाखेरि त सरकारको बन्यो अचम्म। तसर्थ यस्तो कुराहरूबाट हामी विचलित हुनुपर्ने कुनै आवश्यकता छैन। यो देश तपाईँ हाम्रो हो, तपाईँ हामीले यो देशको माया गर्नुपर्छ र यो देश बनाउनुपर्छ। अब यस सरकारका उपद्रवहरूको बारेमा म धेरै भन्न चाहन्न। यो सरकारले के गर्यो, पहिले आएर प्रतिबन्ध लाउन थाल्यो, पहिले आएर त प्रतिशोधको राजनीति गर्न थाल्यो, मलाई गिरफ्तार गर्यो, रमेश लेखकलाई गर्यो, अरू नेताहरूलाई गिरफ्तार गर्न थाल्यो, झुटा मुद्दा लगाउने कोसिस गर्यो, यो सिलसिला सुरु गर्यो। ट्रेड युनियनमाथि प्रतिबन्ध, विद्यार्थीमाथि प्रतिबन्ध, कर्मचारीमाथि प्रतिबन्ध, शिक्षकमाथि प्रतिबन्ध, प्रोफेसरमाथि प्रतिबन्ध। अर्को जान्नेलाई छान्ने भनौँ, भएका जान्नेहरू सबै निकालो, अनिखेरि आफ्ना रुला केटाहरू को को भर्ती गर्यो। अनि सेलेक्टिभ सेलेक्टिभ कसलाई मुद्दा लाउने कसलाई नलाउने के गर्ने, एउटा तथाकथित सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्न, त्यो रोक्नका लागि शुद्धिकरण सम्बन्धी आयोग बनायो, एउटा तथाकथित आयोग। त्यो कसलाई मुद्दा लाउनु पर्ने छ त्यो लाउने, त्यसको के भन्यो भने उनीहरूलाई नलाग्ने मुद्दा। तपाईँहरू विचार गर्नुहोस्, कानुनै कस्तो भने उनीहरूलाई मुद्दा नलाग्ने, न्यायाधीशलाई मुद्दा नलाग्ने, सेनालाई मुद्दा नलाग्ने, अरू कसलाई मुद्दा नलाग्ने, उनीहरूका नातागोताकालाई पनि मुद्दा नलाग्ने, 190 केजी सुनको पनि के 190 तोला सुनको पनि खोजीनीति गर्न नपाइने, उनीहरूको त खोजीनीति गर्न नपाइने। हाम्रो चाहिँ यो जुवारीकोट कहाँबाट कुन पैसाले किनेस् भनेर सोध्नुपर्ने, जुवारीकोट कहाँबाट आयो, यो नक्कली हो कि काहीँ सिलाएकै हो, कुन टेलरिङ हाउसमा सिलाइस्, आफै त सिलाएको होइन, धागो कहाँबाट आयो। अब त्यो टेलरिङ हाउसलाई पनि दुःख दिने, किन केपी ओलीको जुवारीकोट सिलायो नि त, धागो तेरो कहाँबाट आएर सिलाइस्, मेसिनले सिलाइस् कि हातले सिलाइस्, उसले पैसा दियो र सिलाइस् कि यसै सिलाइस्, कपडा चोरेर ल्याइस् कि किनेर ल्याइस्। बयान अब 2-4 दिनलाई त काम पुग्ने भयो नि त, मुद्दै नचलाउन सके पनि 2-4 दिनलाई यस्तै काम गरेर यिनीहरू बसिरहेको छ। केही भएन भने साम्प्रदायिक विद्वेष भड्काउँछ, आफै बोक्सी आफै झाँक्री भन्छ, आफै विद्वेष झगडा लगाउँछ, चाहिने नचाहिने ठाउँमा गोली ठोक्न लाउँछ, अनि भड्किन्छ। भड्किएर गोल बजार सुनसरीमा बिना सिटी गोली ठोक्यो, गोल बजारमा केही नभएका ठाउँमा सिरामा गोली ठोक्यो, गोल बजार बजारभरि पसल डराउँदै हिँड्दाखेरि 200-250 मान्छेले पसल डराएर हिँड्दाखेरि 400 मान्छेले डरायो होला, त्यतिले डराएर त्यो मल डराउँदाखेरि सारा गर्दाखेरि कुनै सुरक्षा निकाय छैन, केही छैन। अनि सबै आफ्ना कार्यकर्ता भेला गरेर फेरि एउटा सम्झौता गरेर अनि आन्दोलन साम्य पारे, सम्झौता गरेर सम्झौता कार्यान्वयन गरेर फेरि जनतालाई धोका। यो सरकार यस्तै हो। हाम्रो देशको सीमा मिचिएको छ के यथार्थमा हाम्रो देशको सीमा मिचिएका प्रश्नहरू छन्, त्यो छोडिदिए। हामीले भारतको सिमाना धेरै ठाउँमा मिचेका छौँ भनेर मिचेका रहेछौँ। मैले पनि भर्खरै प्रधानमन्त्री भएपछि पो थाहा पाएँ हामीले धेरै ठाउँमा सीमा मिचेका रहेछौँ भन्ने बकवास, झुट, देशद्रोही कुरा रोस्टममा आएर, पार्लियामेन्टमा आएर प्रधानमन्त्रीले भने यो झुटो हो, सच्याउ भनेर भन्दा सच्याउन मानेन। अहिलेसम्म सच्याएको छैन यो कुरा। त्यसको अर्थ के हो पनि बुझेका छन् कि छैन मलाई थाहा छैन। यसो गर्यो, यस्तो सरकारबाट देश कसरी चल्छ? हिजो म एयरपोर्टबाट आएँ, ए मेटल डिटेक्टर लाउँछ, के खोज्या हो, मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ, मेटल डिटेक्टर लगाएको छ। बम बोकेर हिँड्छु म, शरीरमा बम बोकिया हुन्छ। अनि म ड्रगिस्ट हुँ, म गाँजा तानेर हिँड्ने मान्छे हुँ, ड्रगिस्ट हुँ म। मेरो शरीरमा के गाँजा खोज्या, के निकाल्न खोज्या, के बरामद गर्न खोज्या, पल्टाइ पल्टाइकन। अनि छाम्छ फेरि, के भेटिन्छ भनेर यसो यसो गरेर छाम्छ सबै। के छाम्या हो मेरो शरीरमा? ए हिजो पनि होइन, आजैको त, आजै काठमाडौँमा छाम्छ, यता छाम्छ, उहाँ परै छाम्छ, त्यहाँबाट अलि भित्र आयो त्यहाँ छाम्छ, अलि भित्र आयो त्यहाँ छाम्छ। के छामे हो? मेटल डिटेक्टर लाउँछ, ट्याङ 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 ट्याङ, फेरि एउटा ढोकाबाट छिराउँछ, त्यहाँ पनि ट्याङ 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 ट्याङ। उधमै गरौँ, एक ठाउँ गरेपछि त जाँचेपछि त पुग्नुपर्ने, फेरि अर्को ठाउँ जान्छु, अर्को ठाउँ भद्रपुर आउँछु, त्यहाँ पनि जान्छ, फेरि यसो यसो गर्छ, यसो यसो गर्छ, तमासा। म न गजाडी, न जड्या, न ड्रगिस्ट, न केही, के खोज्या हो? न मसँग 190 तोला सुन कसैको चाहिँ काहीँ लुकाएर लानु छ, केही छ। अनि के छाम्या हो, के छाम्या हो? यिनीहरूको काम यस्तै हो, गर्नुपर्ने ठाउँमा गर्दैनन्। ट्रकका ट्रक तस्करी सिमानाबाट भएको भइछ। मेरो चाहिँ यहाँ एयरपोर्टमा मेरो शरीर चाहिँ नि डिटेक्टर लाउँछ, गेटबाट छिराउँछ, ग्याङ ग्याङ बनाउँछ, अनि त्यति गर्दा नपुगेर छाम्छ क्या हातले, मालिस गर्न थाले हो कि के गरे हो। जे होस्, यस्तो सरकार छ, यस्तो सरकारबाट देश चल्नेवाला छैन, यो चल्दैन। दुर्भाग्यको कुरो हो देशको। नेपाललाई ग्रहण लाग्या हो, यो देशलाई नै ग्रहण लाग्या हो, नेपाली जनतालाई पनि ग्रहण लाग्या हो, बुद्धिमा ग्रहण लाग्या हो। नत्र यस्तो सरकारलाई भोट हाल्छ कसैले, यस्तोलाई बनाउँछ कसैले? तर भयो यो कुरा। अब यसलाई सच्याउनु छ, तपाईँ हामीले सच्याउनु छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो सच्याउन हामी अग्रसर हुनुपर्छ। अब मैले धेरै समय लिइरहनु परेन। मैले मुख्य रूपमा भन्न खोजेका कुराहरू नै हुन्। हाम्रो पार्टी सामाजिक न्याय समानताको पक्षमा रहेको पार्टी हो। जनजाति, आदिवासी, दलित, महिला, सीमान्तकृत, पिछडिएको, अवसरबाट वञ्चित समुदायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चिन्तन गर्ने, त्यस सम्बन्धी नीति बनाउने, ती काम गर्ने पार्टी हो। हामीले बनाएका नीतिभन्दा पृथक अहिले कसले नीति बनाएको छ, कसले बनाएको छैन, देश तिनै नीतिमा चलाउने अनि जस आफूले लिने। यहाँ त अचम्म के छ भने यो हाइवे झापाबाट आउँछ नि, पूर्व पश्चिम हाइवे, त्यो हाइवे देखाएर तीका मान्छेहरू पनि प्रचार गर्छन्, ओहो यो अहिलेको जेनजी सरकार आउने बित्तिकै त यो पुल पनि बन्यो, बाटो पनि बन्यो भनेर। बेइमानीको पनि हद हुन्छ। यो सरकार कस्तो हो यसको नमुना भने मैले शिलान्यास गरेको, मैले बनाइदिएको टनेल अस्ति उद्घाटन गरे। उद्घाटन गर्न गाडी चलाउनलाई नै बनाएको हो नि त्यो टनेल त, ठिक छ। म हटेँ अर्कोले उद्घाटन गर्यो, ठिक छ। तर इतिहास मेटाउनलाई त्यो शिलान्यास गरेको बोर्ड चाहिँ तोडफोड गरेर फ्याँके, तोडफोड गरेर फ्याँके इतिहास मेटाउनलाई। अनि वाह क्या गजब, कति छिटो सुरुङ बन्यो यो सरकार आएपछि, 6 महिना भएको छैन यत्रो सुरुङ बनाएर ल हेर उद्घाटन भइसक्यो। यस्तो प्रचार गर्न भ्याउँछन्। अर्को यिनीहरूले झुट के बोले दुनियाँका अगाडि, नेपालका तमाम जनताका अगाडि झुट के बोले भने त्यो बाटोको राइट अफ the way भन्छ, त्यो बाटो कहाँबाट बन्छ, कति बाटो चाहिन्छ, त्यो बनाउने इस्टिमेट गर्ने इन्जिनियरहरू, त्यसको डिजाइन गर्ने, इस्टिमेट गर्ने, त्यसको स्केच बनाउने, त्यसको नाप नक्सा लिने इन्जिनियरहरू, बाटो बनाउने ठेक्का लिने ठेकदार, र त्यो ठेकदारले लिएपछि ती इन्जिनियरहरूले यति बाटोलाई यति यस्तो भनेपछि ती सबैका अगाडि ठेक्कादार, सरकार, सचिव, इन्जिनियर सबै राखेर शिलान्यास गरियो। त्यो बाटो बनाउँदाखेरि भत्किने गरी होइन, नभत्किने गरी शिलालेख राखियो। अनि बाटो बनाउँदा भत्किने गरी बिचमा राख्छ कसैले? अनि भत्काउँदा सार्नु पर्यो र सारेको के भयो अरे भने कहाँ लगेर सार्दाखेरि कहाँ मन्त्रालय लानुपर्छ सार्दा, त्यहाँ छेउमा सार्न सकिँदैन। सारेको भए कहाँ छ त, ल्याएर राख नि त, त्यो पनि तयार छैन उनीहरू, किन तोडफोड गरेर फ्याँकिसके यिनीहरूले कहाँ। अनि के भन्छ, एउटा भन्छ भग्नावशेष अगाडि भग्नावशेषमा पर्यो गयो, त्यो भुइँचालोको बेला खतम कि कहिले खतम, बाटो बनाउँदा खतम कि भुइँचालोको बेला खतम के भन्यो, अर्कोले अर्को कुरा गर्यो। त्यो भुइँचालो भन्दा पछाडि कुन भुइँचालोले भत्काउनु? आगो लाउँदाखेरि सकियो अरे, आगो लाउँदा त्यो शिलालेख जल्दै जल्दैन, अनि त्यो पुरियो अरे फेरि। यस्ता खालका बनावटी विभिन्न व्यक्ति नै पछिका बनावटी कुरा गरे। यो उनीहरूको शैली हो, इतिहास मेटाउने, झुटो श्रेय लिने, झुटो जस लिने। यसकारण यस्तो कुराहरूमा साथीहरू अल्मलिनुहुन्न भन्ने मैले विश्वास लिएको छु। यस अधिवेशनबाट अब 3 वर्ष पुगेको छ, तपाईँहरूले यस अधिवेशनबाट सम्भवतः अर्को अधिवेशनको मिति तोक्नुहोला, समय तोक्नुहोला र सोच्नुहोला अब कसरी अगाडि बढ्ने, कस्ता नीतिका साथ अगाडि बढ्ने, आफ्नो संस्थालाई कसरी अगाडि बढाउने, सिङ्गो आन्दोलनलाई कसरी अगाडि बढाउने, यो यस बैठकको काममा छ। यस बैठकले आन्दोलन सम्बन्धी नीति, यस बैठकले सङ्गठन सम्बन्धी कसरी अगाडि बढाउने, सङ्गठन विस्तार, सदस्यता विस्तार, कमिटी विस्तार, सक्रियताको पुनर्वापसी कसरी गर्ने भन्ने कुराहरू पनि यो बैठकले गर्नुपर्नेछ। र मनोरम इलाममा भएको यस मनोरम बैठकले तपाईँहरूका यी कामहरू पुरा गर्न प्रेरित पनि गर्ला भन्ने मैले ठानेको छु।